नमस्कार, गुड इभिनिङ, नमस्कार सबैजना साथीलाई। ल अब हामी सिरिज पढ्छौँ है, सिरिज पढौँ। हामीले सिरिज पढाएको छैन नि त होइन? ठुलो टपिक्समध्ये अर्को एउटा टपिक्स सिरिज भन्ने टपिक्स पनि हाम्रो ठुलो टपिक्स हो। ल ओके, सिरिज भन्ने अनुक्रम भन्ने टपिक्स हिजो क्लास पढेनौँ, आजदेखि हामी सुरु गर्छौँ है त। कोडिङ डिकोडिङ सकियो त? कोडिङ अस्ति नै हामीले लास्ट गरेको हो नि त। मेट्रिक्स पढ्ने बेला हामी भर्बल र म दुइटै मेट्रिक्स सँगसँगै पढाउँछु है। मेट्रिक्सवाला चाहिँ म सँगसँगै पढाइहाल्छु। ल यो सिरिज पढौँ अनि अलिकति सानो टपिक्स पढौँ अनि त्यसपछि हामी फेरि चित्रमा जान्छौँ है। सिरिज हामीसँग तीन प्रकारका प्रश्न हुन्छन्। एउटा भर्बल सिरिज, अर्को फिगर सिरिज, अर्को नम्बर सिरिज हो। सिरिज चाहिँ हामी तिनै प्रकारका प्रश्नहरू हामीसँग सिरिजमा हुन्छन्। Verbal series, figure series, number series, सबै किसिमका प्रश्नहरू हामीलाई राखिएको हुन्छ। सिरिज चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिक्स। सिरिजको कहिलेकाहीँ भर्बलको क्वेसन पनि आउँछ, फिगरको त आउँछ आउँछ, नम्बरको पनि आउँछ आउँछ कि होइन। यो भनेको सबै क्वेसनहरू चाहिँ इक्जाममा आउने क्वेसनहरू, यिनीहरू सिरिजको टपिक्सको सबै क्वेसनहरू के गर्छ त इक्जाममा चाहिँ आउने क्वेसनहरू भनेको तिनटैबाट आउँछ कि, तिन चारवटा क्वेसन आउँछ कि यो टपिक्सबाट है। म फिगर पढ्ने बेला तपाईँहरूलाई फिगर पढाउँछु। अहिले हामीले अब भर्बल यो दुईवटा चाहिँ हामी सँगै पढ्छौँ, भर्बल सिरिज र नम्बर सिरिज, यो दुईवटा चाहिँ अब हामी कन्टिन्यू पढ्न सुरु गर्छौँ है। सुरुमा हामी भर्बल सिरिज पढ्छौँ। भर्बल सिरिज, यसलाई अल्फाबेट सिरिज हो, यसलाई हामीले के पनि भन्छौँ त अल्फाबेट सिरिज पनि भनिन्छ है। अल्फाबेट सिरिजको क्वेसन सजिलो हुन्छ र प्रायः जस्तो इक्जामहरूमा चाहिँ अल्फाबेट सिरिजको क्वेसन चाहिँ आउँछ। इक्जाममा चाहिँ फेरि के हुन्छ त अल्फाबेट सिरिजको क्वेसनहरू चाहिँ प्रायः जस्तो इक्जाममा सोधिन्छ है। त्यसको लागि सुरुमा हामी एबिसिडी लेखौँ। ल हेर्नुहोस्, एबिसिडीको 26वटा लेटरलाई 13 13 ठाउँमा बाँडेर लेखिन्छ। एबिसिडीको 26वटा लेटरलाई चाहिँ हामीले 13 13 ठाउँमा बाँडेर लेख्नुपर्छ। एदेखि एमसम्म 13वटा, एमको सिधा तल एन राखेर एनदेखि जेडसम्म 13वटा। हामीले कोडिङ डिकोडिङमा नि यही एबिसिडी पढ्यौँ, त्यो भए हुनाले अहिले तपाईँहरूलाई सजिलो हुन्छ। सर र हामी यो चाहिँ अल्फाबेट सिरिजको चाहिँ सजिलो पनि हुन्छ, यसलाई हामी सकाइहाल्छौँ है त। यसलाई नम्बरिङ पनि गर्नुहोस् त। एबिसिडीको 26वटा लेटरलाई 13 13 ठाउँमा बाँडेर लेखिन्छ। ल सर सार्नु त, हामीले यही एबिसिडी चाहिँ पढेको, तर फेरि त्यो पढेको मध्ये पनि यसलाई हामी फेरि यसलाई अब हामी सिरिजमा पढ्छौँ। ल अब हेर्नुहोस् है, अब यसमा हामीले प्लस र माइनस जान्ने हो, केही छैन। प्लस र अल्फाबेटहरू कसरी अगाडि बढ्छन्, प्लस प्लस र माइनस माइनस, अल्फाबेटहरू चाहिँ पछाडि कसरी घट्छ, घट्दो क्रमलाई चाहिँ हामी के गर्छौँ, माइनस माइनस गरेर गर्छौँ। हेर्नुहोस् है, जस्तै एबिसिडीको एच कति नम्बरमा रहेछ, एबिसिडीको एच हामीसँग कति नम्बरमा छ हेर्नुहोस् त होइन। एच हामीसँग कति नम्बरमा छ, 8। एच 8 नम्बरमा छ भने अब एचमा +2 भन्यो, मानौ एचमा +2 भन्यो भने के गर्ने, हामी एचमा औँला राख्ने, 8 9 10, यसलाई 1 यसलाई 2 भन्ने, 1 2 भन्ने, के भयो त जे भयो। त्यस्तै केबाट +3 भनौँ, हेर्नुहोस् केमा +3 भनेपछि हामीले के गर्नु पऱ्यो, केमा औँला राख्ने, यसलाई 1 2 3 भन्नु पऱ्यो कि। केमा +3 भनेपछि यो केमा औँला राख्ने, यसलाई 1 2 3 भन्यो, के आयो त एन आयो। त्यस्तै टीबाट +4ले के हुन्छ ल भन्नुहोस्, च्याटमा लेख्दै जानुहोस् है साथीहरू। टीमा +4ले के हुन्छ, टीमा +4ले के हुन्छ, टीमा औँला राख्ने, टीमा औँला राख्ने 1 2 3 4 एक्स। हेर्नुहोस् त टीमा +4ले के हुने रहेछ, टीमा औँला राख्ने 1 2 3 4 एक्स। त्यस्तै जेडबाट +2 भनौँ भने, जेडबाट +1 भनौँ भने ए, हेर्नु है, जेडबाट +1 भनौँ भने ए, जेडबाट +2 भनौँ भने ए बी, होइन है, जेडबाट +3 भनौँ भने 1 2 3 सी, अनि एक्सबाट +5 भनौँ, एक्समा +5 भनौँ भने के हुन्छ, एक्समा +5 भनौँ भने के हुन्छ, एक्समा औँला राख्ने 1 2 3 4 5, एक्सबाट +5 भनौँ भने एक्समा औँला राख्ने 1 2 3 4 5, के भयो त सी भयो। भनेको यो प्लस भनेको बढ्दो क्रम हुन्छ, बढिरहन्छ कि। माइनस भनेको घट्दो, जस्तै जीमा -3 भन्यो, जीमा -3, 7मा 3 घटाउँदा 4 हो नि, जीमा औँला राख्ने, जीमा औँला राख्ने, यसलाई 1, माइनस भनेपछि त घट्नु पऱ्यो नि, 1 2 3 जी। एबाट -1 भनौँ, एमा -1ले के हुन्छ, एमा औँला राख्ने -1ले जेड, एबाट -2 भनौँ भने जेड why, एबाट -3 भनौँ भने जेड why x हो। अगाडि अल्फाबेटहरू बढ्दै बढ्दै गएको छ भने त्यसलाई हामीले प्लस टर्म भन्नुपर्छ र पछाडि घट्दै घट्दै आएको छ भने त्यसलाई हामीले के भन्नुपर्छ? माइनस टर्म भन्नुपर्छ। अगाडि बढे प्लस, पछाडि घटे माइनस, अगाडि बढे प्लस, पछाडि घट्यो भने माइनस, होइन? यसरी हामी एबिसिडीको प्लस र माइनसको बारेमा यो अल्फाबेट सिरिजमा चाहिँ हामीले जान्नुपर्छ है। अब अर्को हामीले जान्नुपर्ने कुरा चाहिँ अब क्वेसन कस्तो हुन्छ त भन्दाखेरि क्वेसन यसरी राखेको हुन्छ, हेर्नुहोस् है, बी, ल हेर्नुहोस्, यसपछि के आउँछ भनेर हामीलाई सोध्छ है। सजिलो हुन्छ, प्रायः सोधिरहेको हुन्छ, यो सजिलो कुरा पनि इक्जाममा आउँछ। हामीले भिएक्स बिएच what what भनेर आउँछ कहिलेकाहीँ दुइटा। तपाईँले सुरुमा यो सिरिजमा अल्फाबेटहरू कसरी अगाडि बढिरहेका छन् त, प्रश्नमा दिएको सिरिजमा भएका अल्फाबेट कसरी चेन्ज भइरहेछ अगाडि, त्यो छुट्याउन जान्नु पर्यो कि। भीबाट एक्स कसरी आयो त, भीबाट एक्स कसरी बनिरहेछ, भीमा औँला राख्ने एक्ससम्म 1 2, भीमा औँला राख्ने एक्ससम्म गन्ने कि, भीमा औँला राख्ने 1 2, यो के भयो? +2 भयो, प्लस टूले एक्स भयो, भीमा औँला राख्ने प्लस टूले एक्स, एक्सबाट बी कसरी हुन्छ, एक्समा औँला राख्ने 1 2 3 4, प्लस 4, प्लस 4 भयो, बी भयो। अब बीबाट एच कसरी बन्छ, बीमा औँला राख्ने 1 2, ए बीमा औँला राख्ने, बीदेखि एचसम्म गर्ने 1 2 3 4 5 6, यो के भयो? प्लस 6 भयो। अब एचभन्दा पछाडि के आउँछ त? ल हेर्नुहोस् त, पहिला सुरु हामीले अल्फाबेटको यो नम्बरिङहरू, यसको बढ्दो क्रम वा घट्दो क्रमको नम्बरिङ गर्ने, त्यसपछि यसलाई चाहिँ तपाईँले विश्लेषण गर्नु पऱ्यो कि +2 +4 +6, हेर्नुहोस् त 2 4 6, अब +8 हुनु पऱ्यो नि। अब यसपछि के हुनु पऱ्यो त? +8 हुनु पऱ्यो। त्यो भनेको एचमा +8 हुनु पऱ्यो। एचमा +8 भनेको के हुन्छ हेर्नुहोस् त, एचमा औँला राख्ने 1 2 3 4 5 6 7 8 भनेपछि यो के भयो त? पी भयो। एचमा +8ले के भयो त? यहाँ नजिक पी बन्यो। हो, यसरी अल्फाबेटहरूको हामीले बढ्दो घट्दो क्रम चाहिँ छुट्याउन जान्नु पर्यो है। ल लेख्नुहोस् त, ल यो पत्ता लगाउनुहोस् सबैले है साथीहरू, सबैले कपीमा गर्नुहोस् है, सजिलो छ होइन। पछिल्लो समय यसका क्वेसनहरू आइरहेको हुन्छ, नआत्तिने, मजाले बिस्तारै गर्नुभयो भने आइ नै हाल्छ। अब जीबाट डी कसरी बन्छ? जीमा औँला राख्ने डीसम्म गर्ने, जीमा औँला राख्ने 1 2 3, यो त -3 भयो नि। जीबाट डी के भयो? -3। अब डीबाट ए आउँछ हेर्नुहोस्, अब डीबाट ए कसरी आउँछ? डीमा औँला राख्ने 1 2 3, यो पनि -3 भएछ। ए पछि एक्स कसरी आउँछ? एमा औँला राख्ने 1 2 3, यो पनि के भयो? -3 भयो। भने यसरी औँला राख्दै गन्ने कि होइन, -3 -3 -3। अब एक्समा पनि -3 हुनु पर्यो। एक्समा 24 3 घटाउँदा 21, 1 2 3, -3ले कति भयो त? 21मा 21, 21मा के भयो त? यु. ल हेर्नुहोस्, 21मा के भयो त? यु. अल्फाबेटहरू प्लस प्लस भएर बढेको हुँदो रहेछ, अल्फाबेटहरू माइनस माइनस भएर घटेको हुँदो रहेछ होइन। क्लियर हुनुहुन्छ? ल अब अर्को हेर्नुहोस् है, अब एउटा क्वेसन लेख्नुहोस् त कपीमा, ल यसको पत्ता लगाउनुहोस्। ल एन्सर आयो है। अब यस्तो क्वेसन देखेपछि तपाईँहरूलाई फेरि कस्तो लाग्छ भने होइन, क्या सजिलो क्वेसन आएछ भन्ने हुन्छ, अनि मान्छे त्यो नलेखिकन सिधा सिधा गरिदिनुहुन्छ अनि बिग्रिन्छ कि। कहिलेकाहीँ त प्लस र माइनस चेन्ज पनि हुन्छ नि त क्वेसन त होइन, अगाडिको प्लस पछाडि माइनस भइरहेको हुनसक्छ, एन्सर आउने ठाउँमा माइनस भएको भने सुरुमा प्लसबाट क्वेसन भएको हुनसक्छ। यो कुरा ख्याल गर्नुपर्छ। त्यो हुनाले तपाईँले प्याटर्न चाहिँ क्रमशः सजिलो क्वेसन हो यो, मिलाउनु इक्जाममा आउँदा मिल्ने क्वेसन हो होइन, हामीले गाह्रो क्वेसन त भन्न सकिँदैन, तर सजिलो क्वेसन आएर बिगार्नु चाहिँ भएन नि त, हो कि होइन? डब्लुबाट ए, डब्लुमा औँला राख्ने एसम्म गर्ने, डब्लुमा औँला राख्ने एसम्म गर्ने 1 2 3 4, ए डब्लुमा औँला राख्ने 1 2 3 4, यो के भयो? +4 भयो। अब एबाट जेड, एबाट जेड, एबाट जेड कसरी आउँछ? एबाट जेड कसरी आउँछ? -1। एबाट जेड के भयो त? -1 भयो। जेडबाट डी कसरी बन्छ? जेडमा औँला राख्ने 1 2 3 4, फेरि +4 भयो। हेर्नुहोस्, फेरि डीबाट सी, डीमा औँला राख्ने सीसम्म गर्ने, डीबाट सी, डीबाट सी के भयो? -1, -1। फेरि सीबाट जी कसरी बन्छ? सीमा औँला राख्ने 1 2 3 4, यो फेरि के भयो? +4 भयो। अब यसपछि हेर्नुहोस् त, पहिले दिएको सिरिजमा भएका अल्फाबेटहरूको माथि प्याटर्न लेख्ने, +4 -1, +4 -1, +4। अब पालो के को त? यसको यो प्याटर्न हेर्नु पर्यो र त्यो प्याटर्नलाई फलो गरेर यसपछि के आउँछ भन्ने कुरा हामीले विश्लेषण गर्नु पर्यो कि होइन। अब पालो के हो? -1, -1। हेर्नुहोस्, जीमा -1ले के भयो? एफ। फेरि त्यसपछि अर्को पनि चाहियो यहाँ दुईवटा, यो जति खाली छ त्यतिवटा, +4, एफमा +4, एफमा आउनु राख्ने 1 2 3 4, यहाँ के हुन्छ त? जे, एन्सर एफजे। ओके है त।
बुझ्नु बक्स्यो के हो साथीहरू, बक्स्यो कि बक्सेन? ल यसो दुई दुईवटा भएको सिरिज आयो, दुई दुईवटा सिरिज भएको आयो। ल ल ल आइडिया लाउने, आइडिया लाउने, फटाफट एन्सर पनि लेखौँ है। एन्सर लेख्नुहोस् है, एन्सर लेख्नुहोस्, एन्सर लेख्ने। अनि एबिसिडी हेर्नु जति सक्यो त्यति धेरै जान्ने होइन, त्यो हेर्न जाने पनि सजिलो हुन्छ। प्लस र माइनसको प्याटर्न मात्रै पत्ता लगाउनु भयो भने नि हुन्छ कि, प्लस र माइनसको प्याटर्न चाहिँ पत्ता लगाउनु पऱ्यो, प्लस र माइनसको प्याटर्न चाहिँ पत्ता लगाउनु पऱ्यो। ल हेर्नुहोस्, अब यहाँ दुई दुईवटा भयो, अघि हाम्रो सिङ्गल सिङ्गल थियो, एउटा एउटा भएको थियो, अब दुई दुईवटा भएको आयो हेर्नुहोस् होइन। दुई दुईवटा भएको आयो भने अब यस्तो अवस्थामा हामी के गर्ने भन्दा टी र एल मध्येको फर्स्ट टी हो, सेकेन्ड हेर्नु त टी र एल मध्येको पहिलो टी हो, दोस्रो एल हो नि, यी फर्स्ट टी र एल मध्येकै। अब यो डब्लु र जे मध्येको पहिलो कुन हो? डब्लु हो होइन। अब त्यस्तै अब यो डब्लु पछि यसको फर्स्ट टी यहाँ के छ? जेड छ। जेड र एच मध्येको पहिलो कुन हो त? जेड हो। अब यस पछाडिको नि तपाईँले यहाँ फर्स्ट लेटर चाहिँ पत्ता लगाउनु पऱ्यो कि टी र एल मध्येको फर्स्ट हेर्नुहोस् है, फेरि यसको फर्स्ट होइन, फेरि यसको यहाँ के गर्नु पऱ्यो हामीले फर्स्ट पत्ता लगाउनु पऱ्यो, पहिलो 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 पत्ता लगाउनु पऱ्यो कि। भने टीबाट यो डब्लु कसरी आउँछ, डब्लुबाट जेड कसरी आउँछ, जेड पछि यो पहिलो कसरी आउँछ भन्नु पऱ्यो। टीबाट डब्लु कसरी आउँछ हेर्नुहोस्, टीमा औँलो राख्ने डब्लुसम्म गर्ने, टीबाट डब्लु 1 2 3, यो +3 भयो, +3 भयो। टीबाट डब्लु के भयो त? +3 भयो। फेरि डब्लुबाट जेड, डब्लुमा औँलो राख्ने 1 2 3, यो पनि के भयो? +3 भयो जेड। टीबाट डब्लु +3, डब्लुमा +3ले जेड, अब जेडमा +3 चाहियो, जेडमा +3ले हेर्नुहोस् त, टीमा +3ले डब्लु, डब्लुमा +3ले जेड, जेडमा +3, जेडमा प्लस, जेडमा आउन राख्ने +3, 1 2 3, के भयो त? सी भयो, प्लस प्लस हुँदै गयो। भनेको पहिलो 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 हेर्ने कि। अब त्यस्तै दोस्रो टी र एल मध्येको एल, एलबाट जे, जेबाट एच, एच पछाडि दोस्रो दोस्रो के हेर्नुहोस्, एलबाट जे कसरी आउँछ? एलमा औँलो राख्ने जेसम्म, 12बाट जे भनेको 1 2 के आयो त? एलबाट जे -2, -2 आयो। जेबाट एच कसरी आउँछ? जेमा औँलो राख्ने 1 2 -2 एच, अब एचमा पनि -2, एचमा -2ले के हुन्छ? एफ, सिएफ। एन्सर के आयो त? सिएफ। भनेको first first letter, first letter र फर्स्ट लेटरको रिलेसन के, यो दुई दुईवटा भएको लाइन सिङ्गल सिङ्गलै बनाइदिने के, पहिलो पहिलो पहिलो, दोस्रो दोस्रो दोस्रो, first first first, second second second. के छ कुरो? कुरो क्लियर छ? ल अब अर्को क्वेसन लेखौँ है त। पढ्नु है, म यहाँ क्वेसन बनाउँछु है। ल तिन तिनवटा भएको गर्नु त, यो तिन तिनवटा भएको चाहिँ इक्जाममा प्रायः जस्तो सोधेको छ। क्वेसन यसरी नै आउँछ, केही पनि आउँछ, सेम टु सेम आउँछ। अब यहाँ हेर्नुहोस् है, अब तिन तिनवटा भएको छ नि सर, अब यो तिन तिनवटा भएको क्वेसन कसरी गर्ने भन्नै पर्दैन कि। यसको पनि हामीले के गर्ने, फर्स्ट फर्स्ट होइन, फेरि यसपछिको यो फर्स्ट, त्यस पछाडिको यो फर्स्ट, अनि त्यस पछाडि फर्स्ट के पहिलो पहिलोको सम्बन्ध पत्ता लगाउनुहोस्। यसलाई पनि तपाईँले सिङ्गल सिरिजै सम्झे हुन्छ कि, सिङ्गल सिरिजै सम्झे हुन्छ। फर्स्ट फर्स्ट वाइबाट एक्स कसरी आउँछ, वाइमा औँला राख्ने एक्ससम्म हेर्ने, वाइबाट एक्स 25बाट 24 भनेको -1। फेरि एक्सबाट यु हेर्नुहोस्, एक्समा औँलो राख्नुहोस् 1 2 3 -3 यु, युबाट पी 1 2 3 4 5 -5ले पी, र अब पी पछि कति हेर्नु त -1 -3 -5 -7 -7। अब पीमा -7, पीमा 1 2 3 4 5 6 7, यहाँ फर्स्ट के भयो त? आई भयो। त्यति बेला यहाँ फर्स्ट लेटर के भयो त? आई भयो। पहिलो पहिलो हेर्ने कुरा बुझ्नुभयो है सबैले। अब सेकेन्ड एफबाट एच, एफबाट एच कसरी आउँछ? एफमा औँलो राख्ने एचसम्म, एफमा औँलो राख्ने एचसम्म खोज्ने, दोस्रो दोस्रो एफबाट 1 2, यो भनेको +2 भएछ। फेरि एचबाट यसको सेकेन्ड एल, एचमा औँलो राख्ने एलसम्म गर्ने, एचमा औँलो राख्ने एलसम्म गर्ने, 1 2 3 4 +4 भएछ, +2 +4। अब एल पछि आर, एलमा औँलो राख्ने 1 2 3 4 5 6 +6 भने यो कसरी कुन प्याटर्नले बढिरहेछ त? 2 4 6 जोड सङ्ख्याको आधारले अगाडि बढिरहेको रहेछ। जोड सङ्ख्याले अगाडि बढिरहेको छ भन्नुको अर्थ अब आरभन्दा पछाडि प्लस कति हुनु पर्यो त? 2 4 6 8 हुनु पर्यो, 2 4 6 8 हुनु पर्यो, +8 भने आरमा +8, आरमा औँलो राख्ने, आरबाट +8 1 2 3 4 6 7 8 भने चाहिँ के आयो त? जेट आयो। ल हेर्नुहोस्, सेकेन्ड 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 पत्ता लाग्यो। अब थर्ड ओबाट के, केबाट जी, जी पछि सी, सी पछिको वाट, ओबाट केमा, ओमा औँला राख्ने केसम्म, ओ भने त माइनस भयो नि त, 1 2 3 4 माइनस 4 भयो। के, केबाट जी कसरी हुन्छ? केमा औँला राख्ने 1 2 3 4 माइनस 4ले जी, जीबाट पनि माइनस 4, 1 2 3 4ले सी, अब सीमा माइनस 4, सीमा माइनस 4, सीमा माइनस 4, 1 2 3 4 वाइ। ल हेर्नुहोस्, सीमा माइनस 4ले के भयो त? वाइ भयो, आइजेड वाइ। के छ, भयो कि भएन? भयो नि त, मिलेछ। अब तिन तिनवटा भएको आयो भने हामीले के गर्छौँ? फर्स्ट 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 सेकेन्ड, यो तिन तिनवटा भएको त धेरैचोटि आएको छ नासो अफिसरमा, तिन तिनवटा भएको क्वेसन चाहिँ धेरैचोटि आएको छ होइन। बिनी असै इन्सपेक्टर जेमा नि आउँछ कि यिनीहरू एउटै हो टपिक्स, आइक्यू भरिकै सजिलो, प्लस र माइनस मात्रै। अनि यो एबिसिडी चाहिँ सानो अक्षरले लेखिहाल्नुपर्छ, क्वेसनमा एबिसिडी हुँदैन, तपाईँले सानो अक्षरले क्वेसनमा एबिसिडी लेख्नुभयो भने टक्क कुरो मिलिहाल्छ। अब यो एबिसिडी हामीले भर्बल एबिसिडीलाई प्लस र माइनस चाहिँ होइन हामीले यसरी गरिरहेको हुन्छौँ। अझ यसकै अलिअलि अरू अरू पनि गरौँ होइन, यो प्लस र माइनस भयो। ल यस पछाडि के हुन्छ पत्ता लगाउनुहोस्। ल यो पत्ता लगाउनुहोस्, प्लस माइनसकै धेरैचोटि आएको छ इक्जाममा, त्यही तिन तिनवटा भएको आउँछ प्रायः क्वेसन। अब सुरुमा भी एउटा छ, हेर्नुहोस् भी एउटा छ, यो भी थियो, त्यसपछिको यो युलाई हटायो, हेर्नुहोस् युलाई क्यान्सल गरिदियो, भी एउटा आयो, युलाई हटायो, त्यसपछि टी र एस दुईवटा लेटरहरू छनौट भए, त्यसपछि टी र एस दुईवटा लेटरहरू छनौट भए होइन, त्यसपछि टी र एसपछि आरलाई आउट गर्यो यहाँबाट, अनि क्यू र पिओ तिनवटा आए हेर्नु त, are out Q पिओ तिनवटा आए होइन, ओ, फेरि एन आउट भयो, एन आउट भयो, एमएलकेजे, एमएलकेजे चारवटा आए होइन, त्यसपछि I out भयो होइन, अब पाँचवटा आउनु पऱ्यो नि, एचजिएफइडी, एचजिएफइडी पाँचवटा आउनु पऱ्यो, भयो, बुझ्नुभयो? हेर्नु न, भी एउटा छनौट भयो, भी एउटा आयो, त्यसपछिको यो एउटालाई क्यान्सल हटाइदियो, त्यसपछि दुईवटा आए, एउटा हटायो, तिनवटा छनौट भयो, एउटा हटायो, चारवटा छनौट भयो, यसरी आएको कि। ल यो पत्ता लगाउनु, सबैले पत्ता लगाउनुहोस् है, एन्सर पनि लेख्दै जानुहोस्, एन्सर लेख्दै जाने। यो त वर्ग सङ्ख्या हेर्नु त, वर्ग सङ्ख्या सङ्ख्याको रूपमा राखिएको छ, वर्ग सङ्ख्याको रूपमा राखिएको छ है। वर्ग सङ्ख्या 1 को स्क्वायर 1, 1मा के पर्यो ए होइन, 2 को स्क्वायर 4, 4मा डी, 3 को स्क्वायर 9, 9मा I, 4 square 16, 16मा पी, अब 5 को स्क्वायर हो, 5 को स्क्वायर 25, 25मा के भयो वाइ। प्रश्न वर्ग सङ्ख्याहरूको रूपमा राखिदिएको रहेछ, अट्ने जति अब त्योभन्दा पछाडिको स्क्वायर त अट्दैन नि त, अड नम्बरको डिफ्रेन्स मिल्छ, प्याटर्न एन्ड प्याटर्न मिलेको क्वेसन छ भने त मिलिहाल्छ नि। ल यो निकाल्नुहोस्, यो एकचोटि सोधेको क्वेसन हो, म यसको यहाँ तपाईँहरूलाई कन्सेप्ट सिकाउँछु, आइसकेको क्वेसन चाहिँ एकचोटि हेर्नुहोस् है। ल लाउनुहोस्, हेरेर एन्सर मिलाएको जति साथीहरूले एन्सर पनि लेखौँ। ल लाउनुहोस् लाउनुहोस्, एन्सर थाहा भएको साथीहरूले एन्सर पनि लाउँदै गर्ने है। अब एबिसिडीको क्वेसनमा कहिलेकाहीँ कस्तो हुन्छ भने वर्ग सङ्ख्यामा भएका डिजिटको जोडफल, वर्ग सङ्ख्याको डिजिटको जोडफल के, जस्तै हेर्नुहोस् त यो, जस्तै 3 को स्क्वायर 9, 9 को 9 भयो, यो 9मा आई होइन, अब 4 को स्क्वायर भनेको 16, 16मा 6 र 1 जोड्दा 7 भयो कि, यसरी 1 र 6 16मा यसरी होइन, 7मा के पर्यो जी, 7मा ए 16 को यो जोडेर 7, 7मा जे। अब त्यस्तै 5 को स्क्वायर 25, 5 2 7, फेरि 7मा जी होइन, 25, 25मा यो 5 र 2 जोड्दा 7, ल हेर्नुहोस् त 25 को यस्तो जोडेको 7मा होइन। त्यस्तो अब 6 को स्क्वायर 6 छक्का 36, 6 3 9, ए 36, 36 को 9, 9मा के पर्यो आई होइन। त्यस्तो अब 7 को 7 7 49, 9 4 13, 13मा के पर्यो एम। अब 8 को स्क्वायर चाहियो, 8 8 64, 6 4 10, 10मा के पर्छ जे। ल हेर्नुहोस् कुरा बुझ्नु। अब यस्तो चाहिँ एकचोटि चाहिँ सोधेको छ यो वर्ग सङ्ख्याहरूको जोड निकाल्नेवाला, अल्फाबेटमा वर्ग सङ्ख्याहरूको जोडफल निकाल्ने अल्फाबेट सम्बन्धी प्रश्नमा एकचोटि इक्जाममा सोधिएको छ। कुरा बुझ्नुभयो? कुरा बुझियो कि बुझिएन? भने यस्तो पनि हुँदो रहेछ भन्ने कुरा हुनु पऱ्यो कि, बुझ्नु भन्नाले अब ठ्याक्कै आउँदैन होइन, हामीले यस्तो पनि हुँदो रहेछ भनेर विश्लेषण गर्न चाहिँ जान्नु पऱ्यो कि।
यस्तो पनि हुँदो रहेछ क्वेसन भनेर हामीले जान्न चाहिँ पर्छ क्या। वर्ग सङ्ख्या के? यी 3 को स्क्वायर भनेको 9, 9 को 9 भयो, 4 को स्क्वायर भनेको 16, 16लाई यी डिजिट जोडी 6 र 1 जोड्यौँ 7 आयो। यी 5 को स्क्वायर भनेको 25, 5 र 2 जोड्दा 7 होइन। अब 6 को स्क्वायर भनेको 36, 6 3 9 जोड्दा 9, 6 र 3 जोड्दा 9। 7 को स्क्वायर भनेको 49, 9 र 4 13, 13, 9 4 13। अब 8 को स्क्वायर भनेको 64, 6 4 10 भनेको यसरी। कुरा बुझ्नुभयो? अब बुझियो? वान्स मोर सर 3 प्लस 36 हुन्छ नि, अझै बुझ्नु। अब त अलिक घोरिएर हेर्नु अनि बुझिन्छ, हेर्नै भएको छैन। ऊ यो हेर्दा पनि बुझ्दैन। 7 को स्क्वायर 49, 4 र 9 जोड्दा 13 हुन्छ भन्ने कुरो हेरेर नि बुझिँदैन, के हो यस्तो? 8 को स्क्वायर 64, 6 64 भनेको 6 4 छ, 6 र 4 जोड्दा 10 भयो भनेको। अब बुझियो? तस्बिर आफै बोलिरहेछ, नसुनेर बिग्रेको होइन। ल अब एउटा चाहिँ इक्जाममा सोधेको है, यो इक्जाममा सोधेको क्वेसन। ल यसको एन्सर लाउनुहोस्, यसको एन्सर लाउनु लाउनु लाउनु, सबै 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 लाउनु, सबले एन्सर लाउनुहोस् है। एबिसिडी अप्सन लाउनु त सबैले, सबैले के लाउनुहुन्छ एबिसिडी अप्सन? ल हेर्नुहोस्, 1 2 3 4 को फर्स्ट फर्स्ट लेटर छनौट गरेँ कि होइन। 1 को ON 1 को ओ पहिला, TW 2 को टी, THRE 3 को 3 फर्स्ट फर्स्ट लेटर हो, 4 को F, 5 6 7 8, अब पालो 9। ल हेर्नुहोस्, यो नासुमा इक्जाममा ओल्ड क्वेसन हो। कुरा बुझ्नुभयो? फर्स्ट फर्स्ट लेटरहरू हेर्नु त, 2 3 4 5 6 7 8 9 को फर्स्ट फर्स्ट लेटरहरू बुझ्नुभयो? भनेको 1 2 3 4 को फर्स्ट फर्स्ट लेटर प्रयोग हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ नि हामीले, बुझ्यौँ कि बुझेनौँ? ONE 1 को ओ, TWO 2 को टी, THREE 3 को टी, FOUR 4 4 को एफ, FIVE 5 5 को पहिलो एफ लेखेको। अब बुझ्नुभयो? अब बुझियो? प्याटर्न त अब यो धेरै पढे चाहिँ आउँछ। अब यस्तो यस्तो चाहिँ फेरि जान्नुपर्छ है। फेरि यस्तो प्याटर्न चाहिँ तपाईँले त प्लस माइनस हेरेर भेटिँदैन, हामी फेरि प्लस माइनस हेर्छौँ आलु खाइन्छ होइन। यस्तो चाहिँ प्र्याक्टिस नै हो, पढ्नुभयो घरमा मिहिनेत गर्नुभएको छ भने मात्रै मिलाउन सकिन्छ होइन। मिहिनेत चाहिँ गर्नुपर्छ। यस्तो त तपाईँले पढेकै आउँदा मात्रै फ्याट्टै भेटिन्छ इक्जाममा, नभए मिठो सम्झना हुनसक्छ। जस्तो अब जनवरी फेब्रुअरीको, जस्तै जनवरीको यो पहिलो जे यसरी लेखिदिने कि जनवरी होइन, February, March, April, May, June, July, August, September, November, December. जनवरी फेब्रुअरीको फर्स्ट फर्स्ट लेटर प्रयोग भएको क्वेसन हुन्छ। जनवरी फेब्रुअरीको फर्स्ट फर्स्ट लेटर प्रयोग भएको क्वेसन आउँछ। यसरी आयो हेर्नुहोस्। अब जनवरी फेब्रुअरीको 30 र 31 को महिना हेर्नुहोस् है, होइन, 30 31 का महिनाको प्रश्न हुन सक्छ है। 30 को र 31 को महिनाको प्रश्न बन्न सक्छ कि। January, February, March, April, May, June, July, August, September, October, November, December. 31, यो 28 र 29, यो 31, यो 30, यो 31, यो 30, 31, 31, यो 30, यो 31, यो 30 र यो 31। ल हेर्नुहोस्, 31 र 30 को महिना के जनवरी फेब्रुअरी 30 31 को महिना हेर्नुहोस् भने 31 31 का महिनाको प्रश्न, जनवरी 31 को महिना, फेब्रुअरी मार्च 31 को महिना, ल हेर्नुहोस् अप्रिल मे 31 को महिना, 31 को महिना, मे जुन 30, जुलाई 31 को महिना। अब यसपछि कुन आउँछ त भन्दा हो यसरी जनवरी फेब्रुअरीको चाहिँ 30 र 31 को महिनाको प्रश्न बनेको हुनसक्छ कि जनवरी फेब्रुअरीमा 30 र 31 को महिनाको प्रश्न बनेको हुनसक्छ। यो कुरा पनि हामीले नोटिस गर्नुपर्छ। हो यसै 30 र 31 को महिना सम्बन्धी प्रश्नहरू बनेको हुनसक्छ होइन। जुलाईपछि यहाँ के चाहियो? अगस्त चाहियो। हो हामीले चाहिँ जनवरी फेब्रुअरीका प्रश्न बन्छन्, जनवरी February March April May June July August September October November December भनेर जनवरी फेब्रुअरी क्वेसन बन्छ भन्ने जान्यौँ। तर जनवरी फेब्रुअरीको प्रश्नमा पनि 30 र 31 को महिना हुनसक्छ, 30 र 31 को महिना हुनसक्छ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? अब त्यस्तै भवेल लेटरहरू हेर्नुहोस्, AEIOU होइन, एबिसिडीमा प्रश्न भवेल लेटरबाट पनि क्वेसन बन्छ।
भवेल लेटर एआइओयु एआइओयु हामी बच्चैदेखि पढिरहेको हुन्छौँ, तर यही क्वेसनलाई IOU what भनेर दिन्छ कि। ल हेर्नुहोस्, यसरी क्वेसन राखिदिनुहुन्छ कि। हेर्दा सामान्य देखिन्छ, तर मान्छे फर्स्ट टाइम इक्जाम दिनु गएको मान्छे आत्तिएर बिग्रिने सम्भावना हुन्छ, होइन? आत्तिएर नोटिस नगर्ने चाहिँ सम्भावना हुन्छ, होइन? हेर्नुहोस् त के हो, AEIOU IOUA, अब ए अनि ई चाहियो होइन, यसरी ल हेर्नुहोस् AEIOU भवेल लेटरहरूबाट पनि प्रश्न बनेको हुँदो रहेछ होइन। यस्ता अल्फाबेट सम्बन्धी प्रश्न बन्दाखेरि भवेल लेटरबाट कहिलेकाहीँ वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत भनेर नेपालीबाट वैशाख जेठको पनि बनाइदिन्छ question. Sunday Monday, Sunday Monday Tuesday Wednesday Thursday Friday Saturday होइन। सन्डे मन्डेको चाहिँ तपाईँको फर्स्ट फर्स्ट लेटरहरू प्रयोग गरेर क्वेसन पनि बन्छ। जस्तै हामी बच्चैदेखि सन्डे मन्डे भनेको हुन्छ, क्वेसन यसै आउँछ, यति झुक्काइदियो ल हेर्नुहोस्, अनि यति झुक्काइदियो SSM what भनेर राखिदियो। अनि हामी सन्डे मन्डे सन्डे मन्डे चाहिँ याद गरेर आउँछौँ। यो चाहिँ स्याटरडे के हेर्नु, स्याटरडे सन्डे मन्डे, अब के चाहियो ट्युजडे हो। अब त्यो सन्डे मन्डे आउँदा चाहिँ भेटिरहेको हुन्छ प्रायः, अनि स्याटरडेबाट आयो भने चाहिँ अप्सन पनि विचार गर्नुपर्छ होइन। स्याटरडेदेखि क्वेसन आइदिरहेको हुनसक्छ कि, अनि सन्डे मन्डे सन्डे मन्डे त भइरहन्छ, अनि स्याटरडे सन्डे भयो भने फेरि कुरो गम्भीर हुनसक्छ होइन। भयो हो। यसरी हामीले एबिसिडी सम्बन्धी क्वेसन इक्जाममा सजिलो हुन्छ। अब एबिसिडीको चाहिँ दुईवटा तिनवटा, एउटा अदर्स टाइपहरू ABBCCC DDD वाला सिरिजहरूको छ, अर्को चाहिँ कन्टिन्युस प्याटर्नवाला सिरिजहरू छ होइन। एकदम गाह्रो एबिसिडी सम्बन्धी क्वेसन आउँदा इक्जाममा गाह्रो हुने क्वेसनहरू छ। म भोलिको क्लासमा चाहिँ त्यो सिकाउँछु। कुरा बुझ्नुभयो? अब अहिले भ्याइँदैन, मैले घडी हेरिहालेँ होइन, 5 बजी, त्यो त हामी पुरै 1 घन्टा पढ्नुपर्छ है। म भोलि तपाईँहरूलाई अल्फाबेटबाट गाह्रो आउने क्वेसनको टाइपहरू चाहिँ म तपाईँहरूलाई ट्याक्क भन्छु, ठिक छ है। म क्लास चाहिँ आईवाला ऊ लेखिसक्नु, पहिला पढेको साथीहरूलाई रिभिजन भइरहेछन्, मजा आइरहेछ, नयाँले अझै प्र्याक्टिस गर्ने है। म भोलि पुरै एउटै टाइपको मात्र पढाउँछु, एकदम गाह्रो जुन चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्न गाह्रो हुन्छ त्यो चाहिँ म एउटा फुल क्लास एउटै टाइपको क्वेसनहरू सिकाउँछु, अनि त्यो भएपछि त्यस्तो क्वेसन आयो भने मिलाउन सकिन्छ, ठिक छ। ल ओके, thank you.